हिजो मात्रै मैले थाहा पाएको हुँ। यसमा मेरो कुनै खाता पनि छैन, कुनै मेरो परिवारको नाउँमा, एकाघर परिवारको नाउँमा न खाता छ न पैसा छ। र अर्को कुरा, यही सहकारी संस्थाको सिइओ मार्फत उहाँहरूको यो सहकारी संस्थाको कुल पुँजी नै 60 करोड छैन, कहाँबाट यो हुनसक्छ र उहाँको नाउँमा अथवा मोहन बहादुर बस्नेतको नाउँमा केही पनि छैन यहाँ भएर उहाँहरूको विज्ञप्ति आइसकेको अवस्था छ। र त्यो सहकारी संस्थाले आजै आफ्नो मिटिङ राखेर उहाँहरूको धारणा पनि मिडिया सेक्टरमा अथवा चाहिँ सञ्चार जगतलाई अनुरोध गर्दै सत्य तथ्य समाचार छापिदिनका लागि उहाँहरूबाट अनुरोध पनि भएको छ। त्यो कपी पनि मैले यहाँ प्राप्त गरेको छु। र तर अहिलेको सङ्घीय लोकतान्त्रिक जो शासन संस्था छ यसलाई नै कमजोर पार्ने र सरकारले ल्याएको मिडिया काउन्सिल विधेयकलाई मद्दत गर्ने गरी जुन किसिमको न्युजहरू आएको छ, यसमा चाहिँ सम्पूर्ण साथीहरूलाई म यो चाहिँ हार्दिकताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। यस्ता न्युजहरू एक दुईजनाले लेख्दाखेरि यो क्षेत्रलाई नै बदनाम गराउने र यो अहिलेको हाम्रो आन्दोलनलाई बदनाम गराउने र राष्ट्रमा जुन किसिमको एउटा अधिनायकवादतिर उन्मुख हुने खालका गतिविधि यो क्षेत्रमा अगाडि सारिएको छ त्यसलाई बदनाम हुने गरी आएको हुनाले म यसलाई विशेष म तपाईँहरूको ध्यान आकर्षण। आफूले कानुनको उपचार खोज्नुपर्ने हुन्छ। जुन कुरा गलत तरिकाले प्रसारण गरिएका न्युजका बारेमा यसमा पनि संविधानमा एउटा व्यवस्था गरिएको छ। त्यो संविधानको धारा लेखेर म त्यो कानुनी एउटा चाहिँ प्रक्रियाबाट पनि म अगाडि बढ्छु। यो कुरा पनि निवेदन गर्न बिगार्ने पनि हिसाबले राजनीतिक रूपबाट सञ्चालित छ भन्ने बारेमा तपाईँ जुन अनलाइनले, म त अझ अहिले त्यो तपाईँहरू सबैलाई थाहा भइरहेको हुनाले मैले नाउँ पनि पढिरहेको छैन, जुन अनलाइनले मेरा बारेमा लेखिरहेको छ त्यो अनलाइनमा लगानी कसको छ भन्ने कुरा तपाईँहरूलाई प्रश्न थाहा छ। र त्यसपछि मैले एउटा चाहिँ भन्नै पर्ने हुन्छ, एउटा अनलाइनका बारेमा म त्यो पनि नाम तोक्दिनँ, जसको कारणले जुन खबरलाई अरूले प्रसारण गरेका छन्, साभार गरेका छन्, त्यसको बारेमा दुईजना व्यक्तिले न्युज लेखेका छन्। त्यो न्युज लेख्ने मध्येमा एउटा सिन्धुपाल्चोकै हो, एउटा विराटनगरको हो। उहाँहरूका पृष्ठभूमिका बारेमा पनि थाहा छ। र अर्को कुरा, सहकारीबाट न्युज आयो भनेर, सहकारी विभागबाट आयो भनेर उहाँहरूले भन्नुभएको छ। सहकारी विभागको डाइरेक्टरले त्यो पनि मिडियामा आइसकेको छ, यो हामीलाई यो विषयमा कुनै जानकारी छैन भनेर उहाँले भन्नुभएको छ। र अर्को अझ प्रष्ट भाषामा जुन संस्था, जुन निकाय, सरकारको निकायले यो अनुसन्धान गरिरहेको छ, खाता रोका गरेको छ भनेको छ, मेरो खाता पनि छैन, के रोका गर्नु त्यहाँ। र अर्को कुरा जुनसुकै ब्याङ्कमा पनि भएको खाता यदि छ भने मलाई त्यो कुनै जानकारी छैन। कसैले मलाई सरकारी निकायबाट मलाई फोन आएको पनि छैन, मेरो ब्याङ्क खाता रोका भएको पनि छैन, त्यहाँ छैन। र न्युजमा यो व्यक्तिले सूचना दियो भनेर त आउनु पर्यो, त्यो पनि कसैले सूचना त्यो पनि छैन। त्यसकारणले कुनै तर्फबाट पनि यसलाई पुष्टि गर्ने कुरा पनि छैन र त्यसमा मेरो जुन खातै छैन भनेपछि त कुरै भएन। त्यसैले यो चाहिँ जसको अनलाइन हो, जसले त्यहाँ न्युज लगे र जसले यति मात्र होइन, यो न्युज आएपछि सबभन्दा पहिला ट्याग गर्ने हो सिन्धुपाल्चोकको, त्यस पनि मेरो गाउँ वरिपरिका नेकपाका कार्यकर्ताहरू छन्। अब उहाँहरूको पनि हामी मुद्दा दिने बेलामा हामीले सर्वोच्चमा हामीले आफ्नो चाहिँ न्यायिक अब खोज गरेर हिँड्ने बेलामा त्यो पनि हामी पेस गर्नेछौँ। त्यस कारणले यो सबै कुरालाई हेर्दाखेरि चाहिँ त्यही अब मान्छेहरू, अब त्यही सङ्गठनभित्रका मान्छेहरू सक्रिय भएर लागेको देखिन्छ। त्यस कारणले यो पूर्ण रूपमा सामाजिक र राजनीतिक बदनाम गराउने, चरित्र हत्या गर्ने र राजनीतिक प्रतिशोध साध्ने र म हिजो जुन ढङ्गले सरकारको गैर संवैधानिक गैर न्यायिक कुराका बारेमा म एकोहोरो बोलिरहेको छु। हिजो पनि मैले त्योभन्दा 2-4 दिन अगाडि पनि दुईटा टेलिभिजनमा इन्टरभ्यू दिइरहेको थिएँ, रेडियोमा दिइरहेको छु र त्यसका पछि मसँग मान्छे लागिरहेछन् भन्ने पनि मलाई अलिअलि आभास थियो र मैले केही साथीहरूसँग कुरा पनि गरेको थिएँ र त्यसकै परिणाम हो यो भन्ने मलाई लाग्छ। त्यस कारणले मेरो न्याय।